नमस्कार सबैलाई। आज चाहिँ हामी यो अर्ली आना गार्डन भन्ने एउटा ठाउँ रहेछ, त्यसको भिजिटमा हामी आएको छौँ। भनिन्छ यो 600 हेक्टर क्षेत्रफलमा बनेको भन्ने भनाइ छ। बाँकी कुरा चाहिँ भिडियो मार्फत नै हजुरहरूले जानकारी पाउनु हुनेछ। यहाँ चाहिँ अर्ग्यानिक किचन भनेको छ, अर्ग्यानिक किचन गार्डन। के रहेछ त अर्ग्यानिक किचन गार्डन? बाहिर यस्तो छ, भित्र हामी जाँदैछौँ। यता जाउँ कि यता जाउँ भाइ? म यता जान्छु। गार्डन यता छ। हजुर। टुसा त छैन त, सबै टुसा सबै फुलिसकेछ। टुसा आउनुपर्ने। अर्ग्यानिक गार्डन भनेको छ। यो स्याउ यहाँ फलेछ। कस्तो मजा फलेको। रमाइलो रहेछ, रमाइलो रहेछ। एप्पल फलेको, खतरै गरी फलेको छ। पुरै एप्पल फलेको छ। मजाले फुलेको छ है फुलहरू। भित्र यसरी बनाएको छ। यस्तो। यस्तो मजाले बनाएको छ भित्र पनि यसरी। ए, यस्तो रहेछ। म भित्र जाँदिनँ। यो माउरी हेर्नुहोस् है, माउरी, माउरी। एप्पल मजाले फलेछ। कस्तो मजाले फलेछ। एप्पल त कति फलेछ फलेछ। के फुल हो यस्तो फेरि? लु, घरभित्र हेर्नुहोस् त, घरभित्र यसरी बनाएको टमाटर। अनि यो के हो यतापट्टिको चाहिँ यसरी घरभित्र रोप्दो रहेछ। यसै गरेर चाहिँ दामी रहेछ। यी यहाँ माथि चाहिँ अङ्गुर क्या, यो अङ्गुर ग्रेप्स यस्तो रोपेको छ रहेछ। निकै राम्रो छ है, एकदमै हरियो परियो रमाइलो छ।
यहाँ भिजिट आउनु चाहिँ यस एक दिन फुल टाइम लिएर आयो भने रमाइलो हुने रहेछ। एकदमै यहाँ खोला पनि रहेछ नजिकै, यसरी खोला पनि बगेको छ। हेर्नुहोस् है, यसरी खोला भएको छ। खोलाकै छेउमा बनाएको रहेछ यसरी बनाएर है। सबै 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 बनायो। यसरी यता आउँदैछन् सबै मान्छेहरू सके पछाडि।
I like the way that's tied up with the willow.
यस्तो पनि रहेछ हौ, यस्तो दामी पानीको आवाज। यो कमलको फुल फुल्दैछ एउटा एउटा, भर्खर रहेछ, जस्ट स्टार्ट हुँदैछ फुल्नुको लागि। बिच बिचमा यस्तो बनाइदिएको, राम्रो बनाइदिएको रहेछ, कोही सक छैन, दामी छ, कोही सक छैन है, दामी छ। यो यसरी यस्तो दामी बनाएको, मजाले बनाएको। पानी चाहिँ यसरी छेकेर बनाएको रहेछ यसरी। यो पुरै ढुङ्गा ढुङ्गा पुरै रक बनाएको रहेछ। अझ यो बिल्डिङमा यो एकदमै हिस्टोरिकल बिल्डिङ, एकदमै पुरानो, 17औँ सेन्चुरीमा चाहिँ चर्चबाट यो रेसिडेन्सियल जस्तो मान्छे बस्ने बिल्डिङ बनाएको रहेछ। यसको यसो पढ्दाखेरि 600 एकरमा फैलिएको यो ल्यान्ड पनि रहेछ यसको। र आज यसको भिजिटको लागि आएको थिएँ र मैले अघि भिजिट गरिसकेँ, तर भिडियो पनि सानो खिच्छु भनेर भिडियो खिचेको, जुम गरेछु, मलाई थाहा भएन, भिडियो खिच्ने बानी छैन। सबै चाहिँ नि अँधेरो न अँधेरो भएछ, राम्रो निस्केन छ। के गर्ने अब, बन्द भइगयो। त्यो चाहिँ 3 बजे पछाडि चाहिँ बन्द हुँदो रहेछ। त्यसले गर्दाखेरि निस्कियो। यस्तो राम्रो छ भित्र, तर अब भिडियोमा चाहिँ देखाउन सकिएन तपाईँहरूलाई, किनभने भिडियो आएन, राम्रो आएन छ। मैले झरेर अहिले आउँदा पो यसो हेरेको त भिडियो त खत्तम भएछ। र यो बाहिरपट्टि, यो बिल्डिङको बाहिरपट्टि अब कार पार्क हिँड्दै गरेको, कार पार्क पनि ठुलो छ, बाहिरपट्टि चौरीमा छ, लाइनमा छ। यहाँ अब हिँड्ने बेलामा यसो सानो यहाँबाट रेकर्ड गर्नु पऱ्यो भनेर रेकर्ड गर्दैछु। भित्रपट्टिको चाहिँ सबै छ्वास भयो, खत्तम भयो। के गर्ने, यो एरिया चाहिँ एकदमै राम्रो छ।